पाँचवटा कुराहरूमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो, यो हालै फागुन 21को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ।
स्वर्णिम वाग्लेको निर्देशन, वाचापत्र पढ्दै जिम्मेवारीका साथ काम गर्न आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नवनिर्वाचित सांसदहरूलाई जनताले दिएको मतको सम्मान गर्दै जिम्मेवारीपूर्वक काम गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले सांसदहरूको मुख्य दायित्व कानून निर्माण र सरकारका कामको अनुगमन रहेको स्पष्ट पारे। उनले पार्टीको वाचापत्र र धारणा पुनः अध्ययन गर्न सुझाव दिँदै प्रणाली सुधार, सुशासन र विकास निर्माणमा गम्भीर बन्न आग्रह गरे। साथै आफ्ना निर्वाचन क्षेत्रका जनताका समस्या प्रभावकारी रूपमा उठाउन र विकासप्रति जनअपेक्षा सम्बोधन गर्न पनि उनले निर्देशन दिएका छन्।